ल, आजको कुरोकानी थालौँ। बेसिक्सबाटै जान्छौँ हामी, अरू आउँदै गर्छन्। ल, ओके, ल हामी अर्ग्यानिक केमिस्ट्रीबाटै थाल्छौँ, तर त्योभन्दा अगाडि चाहिँ ल तपाईँहरू पनि नोट्स बनाउँदै गर्नु है, जे म लेख्छु त्यो नोट्सहरू चाहिँ बनाउँदै गर्नु, यही नोट्सहरू चाहिन्छ पछि, नोट्स चाहिँ बनाउँदै गर्नु पर्यो। ल, अरू आउँदै गर्छन् बिस्तारै। लेख। सो पहिला चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीबाटै थाल्छौँ। त्यो थाल्नुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला हामी होमोलोगस सिरिज भनेको के हो अथवा कार्बनले कसरी बोन्डिङ गर्छ त्यो कुराहरू पनि हामी अलिकति पहिला डिस्कस गरौँ। जस्तै कार्बन भनेको टेट्राभ्यालेन्ट हुन्छ। सो कार्बनको कन्फिगुरेसन लेख्ने हो भने 1s2 configuration 1s2 2s2 2p2, यो कार्बनको के भयो त कन्फिगुरेसन भयो 1s2 2s2 2p2। So 1s भनेको त यो हाम्रो पहिलो सेल भयो। पहिलो सेल त बोन्डिङमा पार्टिसिपेट हुँदैन, बोन्डिङमा पार्टिसिपेट हाम्रो भ्यालेन्स सेलले गर्छ। सो यहाँ 2s मा हाम्रो दुईवटा इलेक्ट्रोन छ र 2p मा पनि हेर्ने हो भने जम्मा दुईटा इलेक्ट्रोन छ र p सँग हाम्रो तीनवटा बक्स छ, यो पनि हामीलाई थाहा छ। p सँग टोटल तीनवटा बक्स छ, त्यो मध्ये चाहिँ दुईटामा यसरी इलेक्ट्रोन छ। सो यहाँ हेर्ने हो भने के हेर्न सकिन्छ भने, यहाँ यदि हेर्ने हो भने एकछिन पख, ल यहाँ हेर्ने हो भने के हेर्न सकिन्छ, यो नोट बनाउँदै जानु। ल सो हेर, हामीलाई के थाहा छ, अनपेयर्ड इलेक्ट्रोनले बन्डिङ गर्छ। सो टोटल दुईटा इलेक्ट्रोन यहाँ अनपेयर्ड छ, सो टोटल दुईटा बन्डिङ हुन सक्छ। सो यो कन्फिगुरेसन भनेको हाम्रो ग्राउन्ड स्टेटको कन्फिगुरेसन हो। ग्राउन्ड स्टेटको के हो त, यो कन्फिगुरेसन हो, ग्राउन्ड स्टेटको कन्फिगुरेसन हो। सो ग्राउन्ड स्टेटमा कार्बनको भ्यालेन्सी कति हुने भयो त 2, किनकि दुईटा इलेक्ट्रोन अनपेयर्ड छ, सो म्याक्सिमम दुईटा बोन्ड बन्न सक्छ। सो भ्यालेन्सी के भयो त ग्राउन्ड स्टेटमा, ग्राउन्ड स्टेटमा भ्यालेन्सी भयो हाम्रो 2, ग्राउन्ड स्टेटमा भ्यालेन्सी भयो हाम्रो 2। सो तर कार्बन त टेट्राभ्यालेन्ट हो, सो टेट्राभ्यालेन्टको मिनिङ चारवटा भ्यालेन्सी हुन्छ अथवा कार्बनले चारवटा बोन्ड बनाउँछ। त्यो चारवटा बोन्ड चाहिँ हाम्रो एक्साइटेड स्टेटमा बन्छ। त्यो चारवटा बोन्ड चाहिँ हाम्रो कुन स्टेटमा बन्ने भयो, एक्साइटेड स्टेटमा बन्ने भयो। सो कार्बनले जुन चारवटा बोन्ड बनाउँछ त्यो चाहिँ एक्साइटेड स्टेटमा बन्छ। र यस एक्साइटेड स्टेटको कन्फिगुरेसन लेख्ने हो भने यहाँ हेर, यो भनेको त हाम्रो 2h हो र यो हो हाम्रो 2px, 2py, 2pz। र 2h को एउटा इलेक्ट्रोन जम्प भएर चाहिँ 2p मा जान्छ। सो 2h मा पनि एउटा इलेक्ट्रोन र p सँग त हाम्रो तीनवटा बक्स हुन्छ, तीनटा बक्समा पनि एउटा एउटा इलेक्ट्रोन हुने भयो। सो यहाँ हेर त 2px, 2py, 2pz। So तिनटै अर्बिटल सिङ्गली अकुपाइड भयो। त्यसको मिनिङ के भयो, तिनटै अर्बिटल सिङ्गली अकुपाइड छ। यस विवेकजी हात उठाउनु भएको छ, भन्नुहोस्। अरूमा देखिया छ भिडियो? अरूमा देखिया छ? विवेकजी एकचोटि रिफ्रेस गरेर फेरि अन गर्नु त, आउँछ यो। अब यहाँ हेर, एक्साइटेड स्टेटमा यहाँ चारवटा बक्समा चारवटा इलेक्ट्रोन अनपेयर्ड छ। यसको मिनिङ के भयो, टोटल चारवटा बोन्ड बनाउने भयो। सो एक्साइटेड स्टेटमा कार्बनको भ्यालेन्सी कति हुने भयो, 4। सो एक्साइटेड स्टेटमा कार्बनको भ्यालेन्सी कति हुने भयो त, एक्साइटेड स्टेटमा कार्बनको भ्यालेन्सी 4 हुने भयो है। यो कुरो दिमागमा राख्ने, यो एमसिक्यूमा पनि कहिलेकाहीँ सोधिदिन्छ कुन स्टेटमा कार्बनको भ्यालेन्सी 4 हुन्छ। एक्साइटेड स्टेटमा कार्बनको भ्यालेन्सी 4 हुन्छ र ग्राउन्ड स्टेटमा कार्बनको भ्यालेन्सी 2 हुन्छ। एमसिक्यूमा सोधिदिन सक्छ यो कुराहरू, यो कुराहरू पनि तपाईलाई थाहा हुनुपर्छ। ल अब हेर त, कार्बनको भ्यालेन्सी त 4 हुने भयो, यो कुरो हामीले थाहा पाइसक्यौँ। यो यसको स्क्रिनसट लिइहाल। कार्बनको भ्यालेन्सी 4 हुने भयो, यो कुरो हामीले थाहा पाइसक्यौँ। एक्साइटेड स्टेटमा यसले चारवटा चारवटा बोन्ड बनाउँछ। र why so large number? Organic कम्पाउन्डको यति बढी नम्बर हुनुको पछाडि कारण पनि के हो त? कार्बन नै यसको पछाडि के हो त? कारण हो। यो कुरो पनि दिमागमा राख्ने। कार्बन नै अर्ग्यानिक कम्पाउन्डको यति बढी नम्बर हुनुको जुन यो रिजन छ, त्यसको रिजनको आन्सर नै के हो त? कार्बन आफैमा एउटा आन्सर हो, किनकि कार्बन भनेको टेट्राभ्यालेन्ट हुन्छ, चारवटा बोन्डिङ गर्न सक्छ, चारवटा बोन्ड बनाउन सक्छ। त एउटा कार्बन एटमले आफूलाई चार डिरेक्सनमा लिङ्क गर्न सक्छ। एउटा कार्बन एटमले आफूलाई चारवटा डिरेक्सनमा लिङ्क गर्न सक्छ र कार्बन मल्टिपल बोन्ड बनाउनको लागि चिनिन्छ बाबु। यो कुरो पनि दिमागमा राख्ने। जस्तै कार्बनले सिङ्गल बोन्ड पनि बनाउन सक्छ अथवा डबल बोन्ड बनाएर पनि लिङ्क हुन सक्छ, ट्रिपल बोन्ड बनाएर पनि यसरी लिङ्क हुन सक्छ। That is alkane, alkene, अल्काइनको formation गर्न सक्छ है। तिनवटा बोन्ड बनाएर यो लिङ्क हुन सक्छ। यो कुराहरू पनि थाहा पाएर राख्ने। अब सिङ्गल बोन्ड छ भने त्यसलाई हामी अल्केन भन्छौँ। यो कुरो पनि लेख्दै गर। सिङ्गल बोन्ड छ भने यसलाई हामी अल्केन भन्छौँ। Double carbon carbon double bond कतै सिस्टम हेऱ्यौँ भने यसलाई हामी अल्किन भन्छौँ, अल्किन। यो कुराहरू तपाईँलाई थाहा छ, तैपनि लेख। र ट्रिपल बोन्ड छ भने यसलाई के भन्न पाइयो? अल्काइन भन्न पाइयो। र यिनीहरूको जेनरल फर्मुला पनि हामीलाई इम्पोर्टेन्ट हुन्छ। हेर, च्याप्टर जसरी अगाडि बढिन्छ, जेनरल फर्मुलाहरू पनि यिनीहरूको हामीलाई चाहियो। जस्तै अल्केनको जेनरल फर्मुला लेख्नु पर्यो भने CnH2n + 2 हामी लेख्छौँ। अल्किनको जेनरल फर्मुला लेख्नु पर्यो भने CnH2n लेख्छौँ र अल्काइनको जेनरल फर्मुला लेख्नु पर्यो भने CnH2n - 2 लेख्छौँ। यो लेख त, यो जेनरल फर्मुला मैले लेखेँ, अल्केन, अल्किन, अल्काइन। कहिलेकाहीँ अब हेर, तपाईँहरूको त बोर्डमा पनि एमसिक्यू सोधिरहेको हुन्छ नि त, होइन? सो एमसिक्यूको लागि पनि के गर्ने? तयारी गर्ने। एमसिक्यूको लागि पनि के हुनु पर्यो? तयारी हुनु पर्यो। एमसिक्यूको लागि पनि तयारी हुनु पर्यो। वेयर एन भनेको कुनै एउटा इन्टिजर हुन सक्छ। एन भनेको के हो? N is an integer. यो लेख्दै जानुहोस् है, यो म सँगसँगै लेख्दै जानुहोस् बोर्डबाट। एन भनेको के हो? इन्टिजर हो। N is integer, positive integer भनेर लेख। एन चाहिँ कस्तो खालको इन्टिजर हो? पोजिटिभ इन्टिजर, फ्रेक्सनमा हुन सक्दैन अल्केन, अल्किन, अल्काइनको लागि। र अल्केनमा हामी के भन्न सक्छौँ? कार्बन कार्बन सिङ्गल बोन्ड यदि हेरिरहेछौँ भने यो सिङ्गल बोन्डको सिस्टम हो। सिङ्गल बोन्ड छ भने अल्केन हो, अनि डबल बोन्ड छ भने अल्किन हो र ट्रिपल बोन्ड छ भने अल्काइन हो। यो कुरो बुझ्ने। अब एउटा हुन्छ होमोलोगस सेरिज। त होमोलोगस सेरिज भनेको के हो भने क्लास अफ अर्ग्यानिक कम्पाउन्ड हो, जसको चाहिँ मोलिकुलर फर्मुला पनि के हुन्छ? सेम हुन्छ, अथवा भनौँ न सिमिलर मोलिकुलर फर्मुला हुन्छ है। सिमिलर मोलिकुलर फर्मुला हुन्छ, सेम त नभनौँ, सिमिलर मोलिकुलर फर्मुला हुन्छ। केमिकल प्रोपर्टिज पनि सेम हुन्छ, फिजिकल प्रोपर्टिजहरू भ्यारी गर्न सक्छ है। होमोलोगस सिरिजको मेम्बरहरूको क्राइटेरिया पनि तपाईँलाई थाहा हुनु पर्यो, होमोलोगस सिरिज मेम्बरको क्राइटेरियाहरू। आज कुनै च्याप्टर मैले स्टार्ट गरेको छैन, बेसिक कुराहरूबाट म लगिरहेको छु। सो होमोलोगस सिरिज भनेर लेख, Homologous series. So homologous series is the series of organic compounds जसको चाहिँ जेनरल फर्मुला के हुन्छ? Same general formula. यसको मेम्बरहरूमा जुन हुन्छ त्यसको फर्मुला के हुन्छ? Same general formula. जस्तै अल्केन, अल्किन, अल्काइन यो सबै के हो त? होमोलोगस सेरिज हो एउटा। अल्केनमा थुप्रै सेरिज पर्छ अल्केनको, जस्तै अल्केनकै सेरिज भन्ने हो भने मिथेन, इथेन, प्रोपेन, ब्युटेन यो अल्केनको सेरिज हो। अथवा अल्किनको सेरिज भन्यो भने इथिन, प्रोपिन, ब्युटिन। त्यही अनुसार अल्काइनको सेरिज भन्यो भने इथाइन, प्रोपाइन, ब्युटाइन। यसरी हामी सेरिज बनाउन सक्छौँ है। सेरिज भनेको थुप्रै मोर देन टूको समूह छ भने त्यसलाई के भन्ने? सेरिज भन्ने। सो जेनरल फर्मुला के हुन्छ? सेम अथवा सिमिलर। सेम जेनरल फर्मुला लेख, जेनरल फर्मुला सेम हुन्छ। Same general method of preparation, same general method of preparation. General method of preparation पनि के हुन्छ? सेम हुन्छ। Same general method of preparation.
फिजिकल प्रोपर्टीमा फरक आउँछ, किनकि होमोलोगस सिरिजको प्रत्येक दुईटा मेम्बर एक अर्कासँग डिफर हुन्छ, मोलिकुलर मासमा डिफर हुन्छ र दुईटा मेम्बरमा चाहिँ CH2 युनिटले डिफरेन्स हुन्छ। Two members of homologous series vary with each other by CH2 unit. CH2 युनिटले के हुन्छ, दुईटा मेम्बर एकअर्कासँग डिफर भइरहेको हुन्छ। Two members differ by CH2 unit. CH2 युनिटले कुनै दुईटा मेम्बर के हुन्छ त, डिफर हुन्छ है। होमोलोगस सिरिजको कुनै दुईटा मेम्बर हुन्छ, त्यो CH2 युनिटले के भइरहेको हुन्छ, भ्यारी भइरहेको हुन्छ। CH2 युनिटले के भइरहेको हुन्छ, भ्यारी भइरहेको हुन्छ। यो लेख। जस्तै इक्जाम्पल मैले दिएँ, जस्तै अल्केन सिरिजलाई नै म होमोलोगस सिरिजको मेम्बर यदि होमोलोगस सिरिज मान्छु भने अल्केन, अल्किन, अल्काइन, अल्कोहलको पनि होमोलोगस सिरिज हुन्छ, एल्डिहाइडको पनि हुन्छ homologous series. So homologous series भन्न बित्तिकै उस्तै खालको कम्पाउन्डको समूह हो जसको जेनरल फर्मुला सेम हुन्छ, सिमिलर जेनरल फर्मुला हुन सक्छ, सिमिलर मेथड अफ प्रिपरेसन हुन सक्छ, केमिकल प्रोपर्टी पनि लगभग सेम हुन्छ अथवा स्लाइटली फरक हुन सक्छ। फिजिकल प्रोपर्टीमा डिफरेन्स आउँछ मेनली। फिजिकल प्रोपर्टी किन डिफरेन्स आयो? किनकि मास चाहिँ फरक भइरहेको हुन्छ यिनीहरूको। जस्तै म यो इक्जाम्पल लिएँ, CH3 CH2 CH3, एउटा यो इक्जाम्पल लिएँ। यो हाम्रो इथेनको इक्जाम्पल हो, यो हाम्रो इथेन हो र त्यसपछि मैले यो इथेन होइन, यो हाम्रो दुईटा कार्बनको ल्याऊ अनि इथेन हुन्छ। यो त हाम्रो प्रोपेन भइहाल्यो, तिनवटा छ, यो हाम्रो प्रोपेन भयो। योभन्दा अगाडि यहाँ इथेन म लिन्छु, जस्तै CH3 CH3, यो के भयो त हाम्रो इथेन भयो। यो दुइटै हेर त अल्केनको मेम्बरहरू हो, यो दुईटा कार्बनको अल्केन हो, इथेन भयो। यो तिनवटा कार्बनको अल्केन हो, यसलाई हामी के भन्छौँ, प्रोपेन भन्छौँ। यो दुइटैमा हेर त, यो दुइटै केले फरक छ? यसको मोलिकुलर फर्मुला हेर्ने हो भने यो CH2 युनिटले फरक छ कि छैन दुइटै? त्यसैले दुईटा मेम्बर यदि CH2 युनिटले भ्यारी भइरहेछ, CH2 युनिटले फरक परिरहेछ भने यस्तालाई हामी के भन्छौँ? CH2 युनिटले फरक परिरहेछ भने यस्तालाई हामी होमोलोगस सिरिजको मेम्बर भन्छौँ है। यस्तो थुप्रै हामी बनाउन सक्छौँ। जस्तै अरू इक्जाम्पल ल्याऊ, जस्तै दुईटा कार्बनको बनाउन मिल्छ, तिनवटा कार्बनको बनाउन मिल्छ, चारवटा कार्बनको बनाउन मिल्छ, बुझेन? अब यसमा हाइड्रोजन त झुन्ड्याउन सकिन्छ, यहाँ तिनवटा हाइड्रोजन, यहाँ पनि तिनवटा हाइड्रोजन, यो हाम्रो इथेन भयो। त्यसपछि यहाँ तिनवटा हाइड्रोजन, यहाँ दुईटा हाइड्रोजन, यहाँ तिनवटा हाइड्रोजन, यहाँ तिनवटा, यहाँ पनि तिनवटा, यहाँ दुईटा, यहाँ दुईटा। अब हेर त, एउटा अझै इक्जाम्पल लिउँ अनि रिलेट गर्न सजिलो हुन्छ। यहाँ दुईटा, तिनवटा, चारवटा, अब पाँचवटा कार्बनको अल्केन लिउँ, पाँचवटा कार्बनको अल्केन। सो यहाँ पनि तिनवटा हाइड्रोजन, यहाँ दुईटा हाइड्रोजन, दुईटा हाइड्रोजन, दुईटा हाइड्रोजन, तिनवटा हाइड्रोजन। अब हेर त, पहिलो हो हाम्रो इथेन, यसको नाम त थाहा छ तपाईँहरूलाई, यसको नाम हो इथेन, यसको नाम हो प्रोपेन, यसको नाम हो प्रोपेन, यसको नाम हो ब्युटेन, यसको नाम के भन्न मिल्छ? यसको नाम भन्न मिल्छ ब्युटेन है, यसको नाम ब्युटेन भन्न मिल्यो, यसको नाम के भन्न मिल्यो? ब्युटेन भन्न मिल्यो। यो एकदमै ध्यान दिएर हेर। र यो चारवटा, 1 2 3 4 5, पाँचवटा छ, यसलाई हामी के भन्न सक्छौँ? पेन्टेन भन्न सकिन्छ। यसलाई के भन्न मिल्छ? Pentane. So ethane, propane, butane र पेन्टेन। अब यसमा ध्यान दिएर हेर त, यो यसको डिफ्रेन्ट मेम्बरलाई ध्यान दिएर हेर, यहाँ दुईटा कार्बनको मेम्बर छ, यहाँ तिनवटा कार्बन, यहाँ चारवटा कार्बन, यहाँ पाँचवटा कार्बन। प्रत्येकमा हेर त डिफ्रेन्स, पहिलो र दोस्रोमा यदि डिफ्रेन्स हेर्ने हो भने एउटा CH2 को डिफ्रेन्स छ, दोस्रो र तेस्रोमा डिफ्रेन्स हेर्ने हो भने अर्को CH2 को डिफ्रेन्स छ, तेस्रो र चौथोमा हेर्ने हो भने अर्को CH2 को डिफ्रेन्स छ। त प्रत्येक मेम्बर चाहिँ CH2 युनिटले के भइरहेछ त? भ्यारी भइरहेछ। प्रत्येक मेम्बर हाम्रो CH2 युनिटले भ्यारी भइरहेछ। सो यस्तालाई हामी के भन्न सक्छौँ त? होमोलोगस सिरिजको मेम्बर भन्न सक्छौँ। They are the member of homologous series. Homologous सिरिजको मेम्बरहरूको यिनीहरूको जेनरल फर्मुला हुन्छ। सो होमोलोगस सिरिजको मेम्बर जुन छ यो हाम्रो अल्केनमा मात्रै हुँदैन, अल्केनमा मात्रै हुँदैन, यो अल्किनको पनि बनाउन मिल्यो, अल्काइनको पनि बनाउन मिल्यो, एल्डिहाइडको बनाउन मिल्यो, कार्बोक्सिलिक एसिडको बनाउन मिल्यो, सबैको बनाउन मिल्यो बाबु, यसमा टेन्सन लिनु परेन, सबैको बनाउन मिल्यो।
जस होमोलोगस सिरिज भनेको के हो यो थाहा चाहिँ हुनुपर्छ। बुझ्यौ कि बुझेनौ? विशाल, आर्यो, विवेक, बुझ्यौ कि बुझेन बाबु? यो होमोलोगस सिरिज भनेको के हो बुझ्यौ यो? ओहो, अब हुन चाहिँ यो त सुरुदेखि नै अब 11मै पढाइन्छ यो कुराहरू, तर हामी 12मा गइसकेका छौँ, तर बेसबाट नै थालौँ हामी अर्ग्यानिक केमिस्ट्री। बेस राम्रो छ भने पछि बुझ्न सजिलो हुन्छ। अब हेर, डिग्री अफ कार्बनको कुरो गरौँ। अब डिग्री अफ कार्बन, कार्बनको डिग्री पहिला बुझ्नुपर्छ। हेर, अब हेर, एउटा टर्म युज हुन्छ, जस्तै प्राइमरी भन्छौँ हामी, प्राइमरी, सेकेन्डरी, टर्सरी, क्वाटर्नरी, यो टर्महरू कहाँबाट आयो यो बुझ्नको लागि चाहिँ कार्बनको डिग्री चाहिँ बुझ्नु पर्यो। मेनली चाहिँ मेन कुरो चाहिँ डिग्री। अब जस्तै यो मानौँ मैले एउटा कार्बन स्केलेटन मैले यहाँ यसो बोर्डमा ड्र गरिरहेको छु। मानौँ यो एउटा कार्बन स्केलेटन हो, मानौँ यो एउटा मैले कार्बन स्केलेटन ड्र गरेँ। Let us assume this is the carbon skeleton. विद्यार्थी पनि ठिक हुन्छ मेरो।